दुःख गरेर थाप्नुभयो हो कि होइन? सही सत्य कुरा गर्नु बुढिया लोक तपाईँले पनि हो कि होइन?
हो हो।
छ्यामाकोमा चाहिँ फलफुल पाक्दा मात्रै आउँछु, घिच्नुको लागि मात्रै आउँछु भनेर भनेको थिएँ।
अब एक महिना ठक्क यो पाक्छ है रातिमा।
एक महिनामा
काँक्रा पनि सकिगयो है।
काकीलाई इन्टरभ्यू पनि लिनु कि नलिनु हौ? हेर्नु त बँदेल चाहिँ यस्तो हुन्छ, बँदेलको थुतुना हेर्नु, सुँगुरको थुतुना हेर्नु साथीहरू है। सपना प्रधानको घरमा आइसकेर पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू वनस्पति घिचेको धप धप बलिसकेको छ त हाँडी घोप्टेहरू त बाफ्रे ठुल्ठुलो भएछ साथीहरू, बवाल भएछ यता। Hello everyone, good morning, I love you. स्वागत छ सुसन ब्लगमा। आज पनि फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर खेरुवा 5बाट चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना छ हेर्नु आउनु भनेर भन्नुभएको छ भने अब हामी चाहिँ लाटागाडा फ्रेस हाउसबाट चमाचम तरिकाले म स्कुटी लिएर खजाना हेर्नु जाँदैछु। अब हामी चाहिँ त्यतातिर जाउँ है साथीहरू। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि अजय लामा ब्रदरले जलेको मोबाइलको खोइ के कति पैसा हुन्छ अथवा के भन्नुभएको त्यो मैले कुरा बुझिनँ, हजुरले कसलाई भन्नुभएको के भन्नुभएको होइन साथी। अब तपाईँले बारम्बार मलाई म्यासेज पठाएको पठाए हुनुहुन्छ, इनबक्स गर्नुभएको छ, मैले कुरा बुझिनँ, हजुरले भन्नु खोजेको के हो हजुरले, नत्र भने मलाई हजुर मेरो कन्ट्याक्ट नम्बर लिँदा पनि हुन्छ अथवा तपाईँ कन्ट्याक्ट नम्बर दिनु होला, म तपाईँलाई कल पनि गरौँला को के हो भन्ने कुरा है साथी। ल अब हामी चाहिँ खेरुवातिर जाउँ है। ल साथीहरू, अब चाहिँ हामी सुँगुर हेर्नको लागि खेरुवातिर जाँदैछौँ साथीहरू। खेरुवा 5 नजिकै हो, त्यही भएर अब बिस्तारो बिस्तारो जाउँ भनेर चाहिँ बिहानै भन्नुभएको थियो भन्नु चाहिँ, तर अब अलिक ढिलो ढिलो भयो, बिस्तारै जाँदा पनि हुन्छ। आफ्नै मान्छे आफ्नै छ्यामाको हो, मैले पनि बिर्सेको थिएँ, फोन चाहिँ गर्नुभएको थियो अस्तिको दिन। आज वातावरण पनि एकदम कुल छ है, पानी पर्ला पर्ला जस्तो भएको थियो, तर अहिले अब अलिअलि उग्रिँदैछ। बिहान चाहिँ परेकै थियो साथीहरू, र अहिले चाहिँ उग्रेको अवस्था छ। मौसम एकदम राम्रो भएको छ साथीहरू है। मेरो छ्यामा घर चाहिँ यही नजिकै हो, कति टाइम पनि लाग्दैन होइन, लगभग स्कुटीमा भनेको 2 मिनटको बाटो हो। अहिले भिडियो खिचेको पनि 2 मिनट पनि भएको छैन। घर पनि बनाउँदै हुनुहुन्छ हाम्रो छ्यामाले, पुरानो घर भत्काएर नयाँ घर बनाउँदै हुनुहुन्छ। म त गएको पनि छैन, कति भइसक्यो। बाटो चाहिँ यही बाटो हिँड्छु धेरै नै, फलफुल खाने बेलामा मात्रै जान्छु खालि म, अरू बेला जाँदिनँ। फलफुल ड्रागन फ्रुटहरू चाहिँ बबाल रोप्नु भएको छ, मेहनती हुनुहुन्छ काका पनि। ए घरहरू त भक्का भक तला थपेर भेनाजु, अरे यो पनि नानाको पनि थपेको तला यो। आम्मा लु मैले वास्तै नगरेको रहेछ यो बाटो हिँड्दा पनि, पुरै चमाचम पो बनाइसकेको रहेछ यहाँ त। अनि कहाँ मैले देख्दिनँ नि यहाँनिर त, म वास्तै गर्दिनँ थिएँ क्या। म यहाँ छ्यामाकोमा सुँगुर हेर्न आएको भेना। ल भेना, आम्मामा चमाचम ब्युटिफुल लभली, एक तलेलाई 3 तले बनाइदिइसक्नु भएको छ नानाले पनि हाउस, मलाई थाहा नै थिएन। यता अब हाम्रो काकाहरूको चाहिँ बन्दैछ है, धमाधम बन्दैछ। घर चाहिँ अलिक पछाडि किन बनाएको भन्नुहुन्छ होला, फेरि यो चाहिँ अब मदन भण्डारी लोकमार्ग हो साथीहरू होइन। यो बाटो 210 को हुन्छ भन्ने पनि कुरा भएको थियो, तर अब 105 कि 156मा कायम गर्ने अरे। त्यो भएर पनि हाम्रो काकाहरूले घर पछाडि बनाउनु भएको, भविष्यमा गएर समस्या नहोस् भनेर होला होइन। अब पछि पाउने दुःख अहिले नै पायो भने, अहिले नै अब भविष्य सोच्यो भने राम्रो हुन्छ। एकदम मजबुत घर चमाचम ब्युटिफुल बनाउनु भएको रहेछ। छ्यामा नमस्कार छ्यामा। ए हो, ल ठिकै छ त। ल हाम्रो छ्यामाको सुँगुर चाहिँ अर्कैले लगेछ। छ्यामाले मलाई बोलाउनु चाहिँ बोलाउनु भएको थियो, म पनि बिर्सेकै बिर्सेकै। यी अब मैले तपाईँहरूलाई भनेको थिएँ साथीहरू, छ्यामाकोमा चाहिँ फलफुल पाक्दा मात्रै आउँछु, घिच्नुको लागि मात्रै आउँछु भनेर भनेको थिएँ। ड्रागन फ्रुटहरू हजुर, ड्रागन फ्रुटहरू यति मजाले रोप्दै हुनुहुन्छ छ्यामाले, यति मेहनती हुनुहुन्छ। काका कता हुनुहुन्छ खै? पत्री जानुभएको छ। ए कुरिनेहरू हेर्नु साथीहरू है, ड्रागन फ्रुट लटरम्म फलेको छ। आम्मा। ए ल ड्रागन फ्रुटहरू साथीहरू, म चाहिँ फलफुल घिच्ने बेला मात्रै आइपुग्छु। मैले भने तपाईँहरूलाई होइन, धेरै फलेको छ त यसपालि त छ्यामा। यो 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 किराले मार्दैन छ्यामा?
अनि त्यही ऊ त बाटाबाट थापेको थियो, त्यो त माउरी हौ।
मौरी हो त्यो।
किरा त यी यसरी मर्छ।
त्यही त।
हिजो थापेको आज एक रामाइती यो कान्छी।
आमामामा, यो यसले चाहिँ साफै बनाउँदो रहेछ नि छ्यामा।
यसले गर्दा त सकिसक्यो। यहाँ मैले जम्मा 8वटा थापेको छु, हेर्नु नि यहाँ एक रामाइती मर्छ कान्छी, कति फलेको।
किरा। छ्यामा यसको फुल पनि खानुहुन्छ भन्छ त हौ, तरकारी खान्छ अरे नि।
तरकारी खान्छ
यो पछि चाहिँ अब यो दाना लागिसकेपछि चाहिँ यो चुटाएर निकाल्नु।
आफै होइन यसको। त्यो बाक्लो भएकोमा यहाँ छ भने दुईवटा चुटाउँछ, यहाँको चुटा तरकारी खाँदो रहेछ, हामी चाहिँ खाँदैन। म चाहिँ जति हो छोड्दिनँ। अब एक महिनामा ठक्क यो पाक्छ है, रातै हुन्छ।
एक महिनामा।
काँक्रा पनि सकिगयो है।
ल हेर त काँक्राहरू पनि रहेछ, एक दुईवटा दिई पठाउनु, बुहारीले खान्छ।
हिजो 10वटा टिपेको ठुलो, त्यो चाहिँ यस्तो सानो छ।
ल सुँगुर चाहिँ कहिले लगाएको यो?
कान्छाले भन्ने साह्रो कान्छा आइने बेलुका।
आम्मामा, हेर यस्तो चमाचम ब्युटिफुल लभली। छ्यामाले त भन्नुभएको थियो आइज भनेर।
पठाएँ भनेको, ल ल ल मलाई नि दिनु पैसा दिएको छैन ल भन्छ है त भनेर त्यो जुत्ता
को साह्रो कान्छ भनेको
तल घरको हौ, मगर साह्रो।
होइन? कुन चाहिँ घरको भन्नुहुन्छ हौ? होइन सुँगुर काट्छ र उसले।
उसकै त।
आमा कस्तो दामी सुँगुर, कतिमा दिई पठाउनु भयो छ्यामा तपाईँले त? ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हिरोनीहरू, नाबालिका साबालिका पनि भएको छैन, नाबालिका दुईटा छ, हेर्नु आउनु, माउ पाल्ने खालको छ भन्दै हुनुहुन्छ। हिजो मैले 77,000मा किनेको सुँगुर, चारवटा सुँगुर भएको दिदीले पनि दुईवटा चाहिँ अफर गर्नुभएको छ। मलाई लड्की लड्की भए पनि हुन्छ भन्दै हुनुहुन्छ। अब म सुँगुर हेर्नुको लागि यहाँ तलतिर, यहाँ सिधा तल त्यो सिटी सफारी आउँदै गरेदेखि तलतिरपट्टि हो, अलिक तल त्यहाँ पाठाहरू जाँदैछ, दुईवटा मात्रै छ, आइज न भन्दै हुनुहुन्छ काकीले। अब त्यतातिर जाउँ है साथीहरू, चमाचम छ अरे। ल अब चाहिँ हामी मेरै घरको बाटो हुँदै, यही बाटो हुँदै तलतिर जाँदैछौँ साथीहरू। दुईवटा पाठा हेर्नु, अब दुईवटा पाठा मजा मजाको छ, माउ पाल्ने खालको भन्नु चाहिँ भएको छ होइन। अब छ कि छैन अब त्यहाँ पुगेपछि देखिन्छ साथीहरू कस्तो चाहिँ छ त। अब चमाचम ब्युटिफुल लभली सुपर हिट साथमा पपप खालको छ भने चाहिँ अब किनिदिने हो, दुई पैसा महँगो लाएर भए पनि, किनभने दिदीले त्यस्तै खालको पाठा ल्याइदिनु भन्नुभएको छ। त्यो भएर चाहिँ अब म पाठा हेर्नु जाँदैछु साथीहरू। लगभग लगभग हाम्रो काकीको घर पनि आइसक्यो है। अब यहाँ काकी चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न, प्रायः अब जङ्गलतिर जानुहुन्छ काकी, त्यो पनि सोद्धा त थाहा भइहाल्छ। लगभग लोकेसन यहीँनिर हो काकीको, यहाँबाट छिर्नुपर्छ हामी। अब यहाँबाट चाहिँ बाटो टुङ्गिएको छ। सुँगुर पाठाहरू चाहिँ कतापट्टि छ भन्दा बा यतै घर यहीँ हुनुहुन्छ कि, मूल घर चाहिँ पर हो, तर अब यता चाहिँ जाँडक्सी यताउति पार्नुहुन्छ काकीले। अब यहाँ चाहिँ फेरि बँदेल पनि छ, बँदेल पनि पाल्नुभएको छ यहाँ हाम्रो काकीले। बँदेलको बच्चा चाहियो भने पनि चमाचम ल यहीँ रहेछ बँदेल पनि। आमामामामा। ल साथीहरू बँदेल यही हो होइन। अब अहिले यिनीहरूसँग यो डाइनाहरूसँग हिँडेर हिँडेर ऊ पनि पुरा बानी भइसकेको छ। अब यिनीहरूसँग हिँडेर साथीहरू। ओहो काकीको सुँगुर त ठुल्ठुलो पो रहेछ त, छतोरी भनेपछि छोड त, छोड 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 छोड। काकीको सुँगुर ल बँदेल हातमै आउँछ आइज। यो बँदेलै साथीहरू, प्योर बँदेल। लगभग चारो दिने बेला भएको होला, त्यही भएर डाइनाहरू सबै यता आएको हो, नत्र यी जङ्गलतिर जान्छ चर्नुको लागि। यताको सुँगुरहरू यस्तो ज्ञानी ज्ञानी छ फेरि साथीहरू। अब चारो खाने बेलामा त ठ्याक्क आउँछ, अनि चारो खाइसकेपछि फेरि जङ्गलतिर हन्टिङ हान्नु कुदिहाल्छ। बँदेलको चाहिँ थुतुना यस्तो लामो, कान पनि सानो हुन्छ, झन्डै हरा हरा जस्तो टाइपको हुन्छ होइन।
तर यो चाहिँ बँदेल, प्योर बँदेल हो। बँदेलको बच्चा चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला। 2-3 ठाउँ छ पालेको। ए यिनीहरू पो रहेछ काकीले भनेको त, निकै ठुल्ठुलो भइसकेको छ। यत्रो ठुलो त लानुहुन्न होला। कस्तो मजा रहेछ यो चाहिँ हो क्या माउ पाल्ने साथीहरू। पछाडि खुट्टा पनि टिक्रिक टिक्रिक टिपले टेकेको छ, ढाड भाँचेको पनि छैन होइन, लङ्गालु छ। अब थुतुना थुतुना चाहिँ अलिकति लामो जस्तो रहेछ है, तर यतिको ठिकै हुन्छ। खुट्टाहरू मोटो मोटो, माउ पाल्दाखेरि खुट्टाहरू मोटो मोटो भएको हेर्नुपर्छ साथीहरू है। ल काकीकोमा मुद्दा मिल्दैन, यो त ठुल्ठुलो रहेछ। म चाहिँ अलिक मसिनो मसिनै होला भनेको थिएँ। यता पनि पाल्नु भएको छ, सुँगुरै नथेको कति पाल्नुहुन्छ, यति पौरखी हुनुहुन्छ हाम्रो काकी। कहीँ नाटेको तिमीहरू? आमा हाम्रो छोरीहरू पनि पुरा साकेला नाच्न हिँड्नु पारेको छ। कहाँनिर हो साकेला चाहिँ आज? बेलबारी जानु आँटेको भान्जा? एहे आमा उभिँदै त नानी पुरै हारी सारी लगाएर पुरा। आमा यो कानको चाहिँ के हो त्यो?
यो गोदावरी। गोदावरी।
गोदावरी हो। यो हातको यसले त यो
यो के हो यो के हो यो है भन्दै।
बुलकी पनि लगाएछ उता, फेरि बुलकी पनि लगाएर आमा कति मजा। कण्ठ सन्ठ पनि लगाएको रहेछ। कण्ठ होइन यो घाँटीमा लगाएको। ल साथीहरू यता मयुरको प्वाक।
बुनसट।
अनि यसलाई चाहिँ के भन्छ नानी?
बुनसट।
बोनछोट। ओहो
बुनसट, यो बुनसटको छेउमा टाँसेको धजुरी।
धजुरी भन्छ त्यसलाई, वाबुकी।
यो बाबु
हाम्रो चाहिँ यो चाहिँ अब पितृ गर्दाखेरि चाहिन्छ साथीहरू, यो वाबुक हो होइन। अब मैले स्पेसल टाइम चाहिँ दिनु पाएको छुइनँ चण्डी नाचलाई। हाम्रो चाहिँ महान चाड किराँतीहरूको चण्डी भनेको चाहिँ अब दसैँ तिहारभन्दा पनि ठुलो चाड हो। चाहिँ मेरो छोरी, भाइको छोरी, अनि यता बहिनी आज झोला सोला पनि, अरे कति मजा मजाको झोला पनि बोकेर यिनीहरू पुरै रेडी भएर अब चौबन्दी चोलो फरिया झरे झ्यात्त भएर आज पुरै रमाइलो गरेर आउने रहेछ।
आज भएर आउने।
ल रमाइलो गरेर आउनु, शुभकामना।
Bye bye.
म ल बाई बाई। म चाहिँ यहाँ सुँगुर हेर्नु आएको। अब सुँगुर ठुल्ठुलो रहेछ काकीको। I'm so sorry काकी, लानु सक्दिनँ, यो खालको अलिकति बेच्नु गाह्रो हुन्छ। ल आज मौसम पनि एकदम कुल छ है साथीहरू, हरियाली वन जङ्गल है, चमाचम छ। ए हाम्रो घर नेरीको शिरीषको फुल पनि दामी फुलेको छ हौ। पैसामा त स्याल पनि घोर्ले भने जस्तै यसको पनि उमेर आउँछ होइन, उमेरमा धप धप बलेको हुन्छ साथीहरू है। सामुदायिक वनबाट सिटी सवारी निस्किँदैछ, उमेरमा चाहिँ धपधपी नै बल्दो रहेछ है यो शिरीष पनि। अब त टेम्पो स्ट्यान्डर पनि चमाचम खालको छ शिरीष। ल साथीहरू अब काकीलाई इन्टरभ्यू पनि लिने कि नलिने हौ? हेर्नु त बँदेल चाहिँ यस्तो हुन्छ, बँदेलको थुतुना हेर्नु, सुँगुरको थुतुना हेर्नु साथीहरू है। बँदेलको कान हेर्नु, सुँगुरको कान हेर्नु, एकदम मासु चाहिँ टेसिलो हुन्छ बँदेलको। ल अर्को डाइना, यो डाइनाले पनि ब्याग चाहिँ बोकिसक्यो जस्तो लाग्यो, यो डाइनाले पनि ब्याग स्याग बोकिसकेको हो। काकीकोमा सानो खालको सुँगुर हेर्नु रहेछ, निकै ठुल्ठुलो भइसकेको रहेछ। माउ पाल्नु चाहिँ लोभ लाग्दो छ एउटा चाहिँ होइन। ल अब हामी फेरि यो बाटोले पनि भेट्छ मेरो घर, अघि पल्लोपट्टि देखाएको बाटोले पनि भेट्ने हो साथीहरू। ल अब चाहिँ फेरि हामी टर्न ब्याक हुनुपर्छ है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना फेरि पनि कृषा कटेजले 5 केजी अर्डर गर्नुभएको छ। अब मासु पुऱ्याउँदै फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट दुईटा कटिङको हाँडी घोप्टेहरू छ, हेर्नु आउनु भनेर बोलाउनु भएको छ प्रधान सपनाकोमा। अब हामी मासु पुऱ्याउँदै यहीबाट जानुपर्छ। अब त्यहाँ पनि फेरि चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना हेर्नुको लागि हामी जाँदैछौँ है साथीहरू। ल फाइनली हामी चाहिँ सपना प्रधानको घरमा आइसकेर पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू वनस्पति घिचेको चमाचम नै छ है। खजनाहरू चाहिँ मदर्स चाहिँ अब जङ्गलतिर जानुभएको रहेछ। अब भरे आएपछि नानासँगै मुद्दा मिलाउनु पर्यो। अब टु पिपल एकदम हेन्सम हेन्सम चमाचम युके आर्मी जस्तै खालकै रहेछ साथीहरू। अब चाहिँ हामी यहाँबाट क्रिसा कटेजतिर ब्युटिफुल लभली सुपर हिट सेकुवाको मासु पुऱ्याउनु जाँदै अनि हजुरहरूलाई म त्यतैतिर पनि भिजिट गराउँछु साथीहरू। अब हामी चाहिँ त्यतातिर जाउँ है। ल क्रिसा कटेजमा पनि चमाचम ब्युटिफुल लभली सुपर हिट। अब खजना डेलिभरी गरिसकेर अब आज चाहिँ हामी लाउरे दाइकोमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू कस्तो चाहिँ भयो त, अब त्यहाँनिर लुक छान्नुको लागि भिजिट गर्नु जानुपर्छ साथीहरू। अब हामी लाउरे दाइको फर्मतिर जाउँ है। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट पाठा लिनुको लागि चाहिँ हामी अब यो बाटो जाँदा पनि हुन्छ होइन, पाठा हेर्नुको लागि। अब यो बाटो जाँदा पनि हुन्छ, तर अब अलिकति यतापट्टि चाहिँ लामो बाटो छ। चमाचम ब्युटिफुल लभली सुपर हिट बाटो यही नै हो। यताबाट जाँदा अलिकति ग्यात्रुङ जानुपर्छ होइन, बाई रोड जानुपर्छ, अफ रोड छ बाटो भने। अब हामी चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट बाटै जाउँ साथीहरू है। अब हामी यतैबाट जाउँ न त। अब अहिले चाहिँ हामी लाउरे दाइकोमा पाठा हेर्नुको लागि जाँदैछौँ साथीहरू। 15 दिन, लगभग 15 दिन चाहिँ भयो हामीले त्यो पाठा एक महिना जतिको भयो भनेको थियौँ। अब लगभग लगभग पाठा रेडी नै भयो होला होइन। अब पाठा कस्तो चाहिँ छ त, अब लगभग चमाचम नै हुनुपर्ने हो, किनभने त्यहाँको खान्की भनेको खुवाइ भनेको चाहिँ बवाल छ साथीहरू। वनस्पति एउटै पनि घिचाउनु हुन्न, चमाचम लभली सुपर हिट अन्न र दाना मात्रै घिचाउनुहुन्छ। साथमा हाइब्रिड मकैलाई चाहिँ कुटाएर मिक्स गरेको खजनाहरू मात्रै घिचाउनुहुन्छ है। अब हामी यताबाट चाहिँ साथीहरू लाउरे दाइको घरतिर लभली बिचै बिच बाटो चमाचम नै छ। पानी पनि फेरि पर्ला पर्ला जस्तो भएको छ है, घाम टन्टला पुर थियो भने अहिले चाहिँ अलिकति फेरि पानी पर्ला जस्तो भयो। ग्राभल बाटोबाट जाउँ होला हौ, किनभने यतैबाट सर्टकट हुन्छ, उताबाट निकै घुम्नुपर्छ। यतैबाट जाउँ साथीहरू।
अब चाहिँ अलिक हामी फास्ट फास्ट गर्दै जानुपर्छ साथीहरू, किनभने अलिक ढिलो ढिलो पनि हुन्छ। आज हामीले किनेको सुँगुर हिजो 77,000मा किनेको सुँगुर पनि उठाउन जानुपर्ने है। पानी पनि पर्ला पर्ला जस्तो भएको छ। चण्डी नाच पनि जानुपर्ने, एकछिन रमाइलो गर्नु। घरमा भोलि अब भुइँलिङ हान्ने अरे भन्ने कुरा पनि बुझियो है। ल अब हामी चाहिँ लाउरे दाइको, म चाहिँ लाउरे दाइकोमा सरसर्ती सरसर्ती गएर हेरेर अब के चाहिँ कस्तो चाहिँ भयो त खजनाहरू अब हेर्ने ओर्ने सरसर्ती, अनि त्यहाँदेखि निस्किने साथीहरू है। लाउरे दाइ पनि घरमा हुनुहुन्छ हुनुहुन्न, दिदी पनि हुनुहुन्छ हुनुहुन्न। यतिखेर अब गर्मी गर्मी हुन्छ, दाइ घुमिराख्ने मान्छे है। ल फाइनली लगभग लगभग लाउरे दाइको घरमा चाहिँ हामी छेउछेउ आइपुगिसक्यौँ है साथीहरू। अब चाहिँ हामी घरतिर जाउँ।
फाइनली साथीहरू अब चाहिँ हामी लाउरे दाइकोमा आइपुग्यौँ है। पाठा अब कस्तो छ त, चमाचम ब्युटिफुल लभली सुपर हिट भएको छ कि छैन त पाठाहरू। अब दाजु चाहिँ पक्कै पनि हुनुहुन्न होला होइन, दाइ अब क्याम्पस पढ्नु जानुभयो होला, नाना पनि सुतिरहनु भएको होला। पहिले अब पाठा हेर्ने अनि भएको रहेछ भने चाहिँ उठाउनु पर्ला साथीहरू। नाना खोइ भाइ मम्मी ए थेरापी गर्नु जानुभयो? ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टीहरू अस्ति नै लिएर गइसकेको भने धप धप बल्लिसकेको थियो त हाँडी घोप्टीहरू त। बाफ रे बाफ, उठ यस्तो दामी दामी भइसक्यो। 4 महिना भयो लगभग यो पाठाहरू बड्का बड्का भइसकेछ साथीहरू। यता मदर्स यसकै माउ हो यो। आम्मा अस्तिको मैले छोडेको दुईटा हेन्सम बवाल भएछ यो पनि। पाठाहरू हेरौँ कस्तो भयो, बड्का बड्कै भएको होला सायद। हाँडी घोप्टीहरूले घिची पनि सकेछ चारहरू थोरै थियो नि। यो पनि मदर्स हो, ब्याउनु ब्याउनु आमा हेलो चारो खाएर पुटुस पुटुस भएर बसेको कस्तो ज्ञानी ज्ञानी हेर्नु न। हग्नु पनि ठ्याक्क एकै ठाउँमा हग्ने कि यसले पनि यसको पाठाहरू अस्ति लगेको। यो पनि माउने हो साथीहरू, यो पनि माउने हो, यसकै बच्चा हो त्यो पल्लोपट्टि भएको दुईटा भएको साथीहरू भने। अब यतापट्टि चाहिँ कत्रो कत्रो त हाँडी घोप्टीहरू आमा चमचमाते सितारेहरू त भर्खर बढ्दै रहेछ है साथीहरू। अस्ति मैले यहाँबाट सुँगुर लाँदा 15-16 दिनको भएको थियो है। यताको चाहिँ अलिक ठुल्ठुलो ठुल्ठुलो भएछ साथीहरू, बवाल भएछ यतापट्टिको चाहिँ। अब लगभग लगभग यो चाहिँ हप्ता दिन जतिमा हुन्छ। लङ्गालु लङ्गालु लामो लामो 7वटा गोपिनीको एकजना कृष्णजी उहीँ हो है। उहाँकै अब यो शाखा सन्तानहरू हो। अब यिनीहरूको पुर्खा, यो पाठाहरूको पुर्खा भनेको चाहिँ यहाँनिर चाहिँ बुवा चाहिँ साँडे बच्चा दुङती गनाएको छ, भैँसी ठेलुवा। अनि 2 piece, 3 piece, 4 piece, 5 piece, 6 piece, 6वटा गोपिनीको one man army Krishnaji, I love you साथीहरू। आम्मा हेर बोक्लुक बोक्लुक भएको हाँडी घोप्टेहरू, मासुको डल्ला घिचेकोले थिचेको, घिचाइ सानो छैन खोराकी फेरि यिनीहरूको है। यहाँ त 4 महिना 5 महिनामा त पटपटी हुन्छ हौ साथीहरू सुँगुर पनि। अब यसकै बच्चा हेर्नु न, यसकै बच्चा यो 4 महिना भयो होइन, यत्रो यत्रो भइसकेछ। अब 4 महिनामा वनस्पति घिचाएको त फेरि कहाँ यत्रो हुन्छ त फेरि, वनस्पति घिचाएको त यस्तो हुँदैन साथीहरू। ल अब दाजु पनि हुनुहुन्न, दिदी पनि थेरापी गर्नु जानुभएको छ। त साथीहरू अब चाहिँ खोर पनि भिजिट गरिसक्यौँ हामीहरूले होइन। अब लगभग लगभग अब हप्ता दिनपछि आउँदा चाहिँ हुन्छ, पाठाहरू रेडी हुन्छ, त्यतिखेर आउँला साथीहरू। अब हामी चाहिँ फेरि लेटाङतिर किनारा होटलले चमाचम ब्युटिफुल लभली सुपर हिट 69,955 रुपियाँको चेक काटिदिएको छ अरे। अब चेक लिनु जानुपर्ने साथीहरू, गाह्रो छ व्यापार गर्नु। अब बोलाउने बित्तिकै गइएन भने फेरि भरे ल्याउनु भनेर तपाईँ म कता गएँ भन्छ होला फेरि। मेरो लभली सुपर हिट भान्जाले कुदिहाल्नुपर्छ साथीहरू। ल अब हामी लेटाङतिर जाउँ है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हिजो 77,000मा किनेको हाँडी घोप्टेहरू अब लिनुको लागि विदुर किराँती र सुसन किराँती यही बाटो हुँदै हुँदै गटङटङ अब खजना लिनुको लागि जाँदैछौँ हामी। आज चाहिँ लड्की नै लड्की ल्याउने हो, दुईटा लड्की चाहिँ अहिले वीर खोजेको छ, चमाचम घट्छ, त्यो भएर चाहिँ अब लड्कीको पहिले कारवाही गर्ने भोलि, अनि त्यहाँदेखि चाहिँ पर्सिको दिन चाहिँ फेरि लड्का निकाल्ने साथीहरू। अब हाम्रो 17 सिटे हेलिकप्टर पनि चमाचम स्टार्ट भइसक्यो भने अब तेल पो छैन जस्तो छ अलिकति, तर पुग्छ होला त्यहाँ पुगेर आउनु। अलिक जुम गर भाइ त्यो गाडीलाई जुम गर। हाम्रो 17 सिटे हेलिकप्टर पनि त्यस्तै बनाउनु पर्छ, थार जस्तै कटिङ हानेर पुरै त्यो अगाडि जाँदै गरेको गाडी जस्तै बनाउने हो साथीहरू हाम्रो 17 सिटे हेलिकप्टरलाई। यहाँ हेरेर जुमै ल पहिले। ल चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना चाहिँ अलिक मासतिरपट्टि हो साथीहरू। यहाँ पनि एउटा अब लेडिज कि जेन्ट्स एउटा छ हाँडी घोप्टे भन्दै हुनुहुन्छ होइन। अब यहाँ पनि हामी एउटा हाँडी घोप्टे चाहिँ सरसर्ती हेरेर भिजिट गरेर अनि हामी जान्छौँ भने यतापट्टि चाहिँ आमामामा लिची चमाचम ब्युटिफुल लभली सुपर हिट भ्याज कि भ्याज झार्दै हुनुहुँदो रहेछ। अनि लिची पनि लानुपर्छ अहिले अलिअलि हामीलाई पनि दिनु है। सुँगुर चाहिँ तल्लोपट्टि होइन, सुँगुर तल्लोपट्टि। ल दिदीलाई त पठाउनु पठाउनु। आमामा लिची त के साह्रो पाएको यार साथीहरू। लिची बाफ रे बाफ, गाउँघरमा हो नि त हौ फलफुल घिच्नु पाइने भनेको, यहाँ त पाइँदैन, के गर्नु, हाम्रोतिर छैन फलफुल। अब दाइले फेरि अब कति भन्ने हो, अरट्टै हुने गरी भन्ने हो कि दाइले पनि। हेर त घाँसहरू छरेको वस्तुलाई, मकैको घाँस दुईटा छ त नि खजना त। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू दुईटा पो रहेछ त यहाँ त। अनि कुन चाहिँ? ल भुनी चाहिँ भेट्ने। यसको त कान पनि के भएको हौ, खुम्चेको रहेछ यार।
सानोमा दामी दामी छ। यहाँको चाहिँ सुँगुर राम्रो हो नि, माथिको त लामो लामो मात्रै छ।
दसैँको लागि राखेको।
दसैँ त कहाँ अझै कति महिना बाँकी छ हौ दसैँ आउनु? दसैँमा त नि त सानो हुन्छ होला र।
चिल्लाएको होला नि त। अनि एउटा सुँगुर डल्लै खान्छ अरे।
त्यो पनि हो साँच्ची, यहाँ एउटा सुँगुर त डल्लै पो खान्छ त साथीहरू, मैले बिर्सेको। बड्का छ, लभली सुपर हिट छ हिरोनी पनि होइन। यसले बिर खोजेको छैन, हेरौँ त। छैन, बिर खोजेको छैन, चमाचम नै छ। गालामा मासु छ साथीहरू, ए गालामा मासु छ, बिर खोजेको छैन। अब बुझ्नुपर्छ कति भन्ने, फेरि बिस्तारो बोल्नुपर्छ, अलिक साह्रो गालामा मासु छ भन्यो भने फेरि हग्ने गरी दाम भन्छ। गाह्रो छ है साथीहरू। अब हल्का सोडा त हान्नु पर्यो होला, ए राम्रो छैन भन्यो अरे होइन। आम्मा तित्तिरी कट्टर के के छ हौ, कागती, यो बेल होला, यो पनि बेलै होला। खोइ दाइ। ल साथीहरू, अब लिची घिच्न पाउनु भएको छैन, लिची घिच्नको लागि यता आमै खेरुवा 5तिर आमै साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट, बोटमै आउने घिचेर जाने। देउता लाग्दैन नि दिदी? ए ल, भरे फेरि लिची खाएर थुत्ना बाङ्गो भयो भने त तनाव हुन्छ। गुले गुले रहेछ। अनि वाकको चाहिँ कति अरे दाम? कति मजाको पहाडी। यहाँ पाडाहरू कसैको बेच्ने छैन, पाडा भैँसीहरू वरिपरि कसैको छैन। माथि जाउँ ल भाइ सुँगुर खानु। ल अब भाउजूलाई चाहिँ लिची चाहिँ टिप्नु लाग्यौँ साथीहरू होइन। लिची अलिकति मागेर गाउँघरमा अब लिएर जाने, गाउँघरमा डुलेको घुमेको फाइदै यही हो साथीहरू। आउने चमाचम तरिकाले लिची घिच्ने जाने। यतापट्टि यो पनि पाकेको छ त भाउजू। अनि फाइनली साथीहरू अब हामी चाहिँ सुँगुर लिने घरमा ठ्याक्क आइपुगेको छौँ। अब चाहिँ हाम्रो 17 सिटी हेलिकप्टरमा चमाचम लभली सुपर हिट तरिकाले अब लोड गर्ने हो साथीहरू। यतापट्टिबाट हौ। अब हामीले लिची सिची पनि खाइयो पर दाजुकोमा, दाजु हुनुहुन्न थियो, अब मुद्दा मिलाउनु गाह्रो हुन्छ है साथीहरू। अब दाइ नभइकन भाउजू मात्रै हुनुहुन्थ्यो, लिची सिची घिचेर चमाचम ढाँडेर आइसकेको छौँ भने यता हाम्रो अब बुढिया लोक आमै के छ खबर? ठिक छ आमै? लिची खाएर आइयो मर्ने गरी। ए ल, अब सुँगुरको पनि खजना अरे, प्योर वनस्पति घिचेको सुँगुर फेरि चमाचम ब्युटिफुल लभली घिच्नुको लागि चाहिँ एकदम फ्याट कम्ती हुन्छ साथीहरू है। अब झ्याप्प 77,000 थापेको त अब हजुरहरूलाई मैले हिजो भिडियो देखाइदिइसकेको छु होइन। सुँगुर पाल्दाखेरि हुँदो रहेछ भन्ने चाहिँ होला तपाईँहरूलाई पनि, तर कति गाह्रो हुन्छ यहाँ किसानहरूलाई सोध्नुपर्छ हो कि होइन आमै? अनि ल दिनै पछि चारो लिन जानुपर्छ। अब हामीले लाने हाँडी घोप्टे भनेको एउटा यो हो, एउटा पल्लो छेउको लेडिज, यो जेन्ट्सहरू चाहिँ भोलि मात्रै लाने हो। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरूले चारो खाँदैछ है साथीहरू। अब चारो खाइसकेपछि हामीले सर्लक्क लाने हो। एकदम वनस्पति खानु दिएन हौ, खानु दे, एकछिन पछि त एक्लै हुन्छ जस्तो हौ, घिच्नु दिएन तेरो साथीलाई पनि हौ, कस्तो घिच्नु नदिएको हौ। ल कस्तो जुझेको हौ, छुच्चा रहेछ केटी चाहिँ छुच्चा हुनुपर्ने, केटा छुच्चा। अब हामीलाई फेरि यसको आश छैन, हामीलाई ऊ त्यसको मात्रै आश हो। अब त्यसले तान्नु पर्यो मेन चाहिँ पैसा। फेरि दिदी त्यहाँ छनछनी पैसा गरेर चाहिँ दिदीलाई त्यहाँ, ओए पैसा छनछनी गरेर चाहिँ दिदीलाई सिर्फ 70,000 बाँकी छ।
के छ हौ खबर अनि?
पैसा त सिधै ब्याङ्कबाट आएको छ, के गर्नु?
ल त्यो 50,000 होइन गर्दैन, तै पनि 50 गर्दै।
1 2 3 4 5 8 9 10।
अनि यहाँ गन्तहरू त्यो त गर्नु पर्दैन, यो चाहिँ दिएन 20,000 त्यहाँ फाल्टु गरेर। हेलो, स्कुटीको चाबी त त्यहीँ माथि त फ्रिजमाथि राख्दैछु त गङ्गा किराँती। यहाँ सुँगुर लिनु पाएको छु त म त, यहाँ हामी माथि आएको छौँ क्या, त्यहाँ चाहिँ स्कुटीको चाबी। अहिले एकछिन फेरि जाँते पनि जानुपर्ने नि फेरि। ल यो दुइटाले चाहिँ अब हाम्रो सावै छिनोस् भन्छु है म आमा, यो दुइटाले चाहिँ होइन नाफा आउने भनेको त्यहीँ चाहिँ हाम्रो चमाचम ब्युटिफुल लभली सुपर हिट। मकै पनि हाम्रो नानालाई दिइसकेको छ भने यता हाम्रो बुढिया लोक आमै पनि मुस्कान दिँदै हुनुहुन्छ। अब के गर्नु, गाह्रो छ दुःख छ, पैसा समाएको मात्रै देख्छ सबैजनाले होइन। अब यस्तो दुःख गरेको देख्दैन है। यो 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 टिप्दाखेरि कम्ती चिलाउँदैन हात पनि, दुःख नगरिकन सुख पनि हुँदैन साथीहरू भन्ने कुरा यहीँ छर्लङ्ग हामी देख्छौँ। त्यो भएर दुःख चाहिँ गर्नुपर्छ मान्छे भएर होइन। अब दुःख नगरेको भए अहिले दिदीले त्यत्रो पैसा थाप्नुहुन्थ्यो, थाप्नुहुन्न थियो नि त होइन भन्नु त। दुःख गरेर थाप्नुभयो हो कि होइन? सही सत्य कुरा गर्नु बुढिया लोक तपाईँले पनि हो कि होइन? सही कुरा हो। ल साथीहरू, अब चाहिँ हामी सुँगुरहरू लोड गर्छौँ है साथीहरू। अब चारो पनि घिचिसक्यो होइन। अब यिनीहरूको लगभग अन्तिम चारो घिचाइ होला अब आज। भोलि यिनीहरूले सूर्य उदाएको देख्नु पाउँदैन अब यिनीहरूले। 5 बजे होइन 4 बजे नि पम्चर बनाइसक्नुपर्छ नि हामीहरूले त। 4 बजे पम्चर बनाएर डेकोरेसन गर्नु पर्यो नि त, भुत्ल्याउनु पर्यो, पिल्च्याउनु पर्यो, आन्द्रा भुँडी केलाउनु पर्यो। ल साथीहरू, अब सुँगुर लोड गर्छौँ है हामी। साथीहरू स्यास्सै बनायो। अब दुईवटा हाँडी घोप्टीहरू चाहिँ हिरोनीहरू चाहिँ लोडसोड गरिसकेर अब हामी लाग्दैछौँ। ल आमै गयौँ ल, ल राम्ररी अब भोलि आएर लान्छौँ, अर्को चाहिँ यतिखेरै लान्छौँ ल। ल दिदी, ल अब बिदा सिधा मागेर पनि अब चमाचम लभली सुपर हिट हिरोनीहरू वनस्पति घिचेको खजाना लिएर हामीले अब 17 सिटे हेलिकप्टर पनि लोडसोड भइसकेको छ साथीहरू है। अब लोडसोड गरेर अब चमाचम तरिकाले गटङटङ झार्ने हो साथीहरू। आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.